हेलो गाइज, हामी यति बेला साइक्लिङ अहिले ठमेल असनबाट बनेपा नाला गुम्बासम्म जाँदैछौँ। यता हेर सबले। अहिले चाहिँ हामी कमल विनायक पोखरीमा छौँ। तर के भन्नु छ?
कमल विनायक पोखरी। अब हामी नाला गुम्बाको रुटतिर जान्छौँ। यतापट्टि मासतिर जाँदा नाला गुम्बा पुगिन्छ होइन, यता माथि नगरकोट। यो पोखरी अलिक पुरानो पनि हो, अलिकति सांस्कृतिक सम्पदाको रूपले पनि अलिकति होइन राम्रो छ।
एकचोटि पोखरी हेरौँ।
संरक्षणको अभावले अलिकति यहाँनिर फोहोरहरू भइराखेको देखिएको छ।
गोकुल, कस्तो अनुभव भयो?
अब यहाँ पुगेपछि जे होस् मेहनत चाहिँ वर्थ it. अलिक घाम रहेछ होइन,
एकदम रमाइलो लागिरहेछ होइन,
म चाहिँ पुरा गएर शीतल होला अनि टक्क गएर पल्टिन्छु सोचिरहेको थिएँ होइन,
पुरै घाम रहेछ।
साह्रै घाम।
केटाहरू कहाँ छन् यार? गाह्रो हो। खरेल के छ स्थिति? भन्डु के छ?
बेपत्ता छ।
बेपत्ता हो। हामी यति बेला काठमाडौँदेखि लगभग 30-40 किलोमिटर टाढा नाला गुम्बामा छौँ। साइकलको यात्रामा एकदमै थकित अवस्थामा हामी यति बेला नाला गुम्बामा छौँ। मसँग विनोद, के छ, कस्तो छ स्थिति?
एकदम, तर एकदम खुट्टा दुखिरहेछ साइकलमा उकालो बाटो एकदम आउँदाखेरि, र त्यही पनि एकदम खुसी लागिरहेछ यहाँसम्म आइपुग्दाखेरि।
एकदम चिसो चिसो हावा चलिरहेको छ।
So it was an wonderful journey.
पछाडि तपाईँले देख्न सक्नुहुन्छ नाला गुम्बा, नाला गुम्बा छ पछाडि। गोकुल, केही दुई चार शब्द राख्नु।
ओ एकदम बबाल मजा आइरहेछ होइन। यो साइक्लिङ चलाएर आइयो, कस्तो लागिरहेछ सोध न पहिला।
कस्तो लागेको छ?
ए मलाई चाहिँ
तिमी चाहिँ यो उकालोमा पनि नबिसाइकन साइकल चलाएर आइरहेको थियौ होइन, कस्तो भयो?
बडो रमाइलो लागिरहेछ हेर्नुहोस् होइन। त्यही हो, अलिकति खुट्टा दुखिरहेछ होइन, अलिकति अरू त अब अहिले अलि अलि सार्वजनिक नगरौँ होला होइन, अब भोलिको क्लासमा थाहा हुन्छ के के दुखिरहेछ भनेर।
अरू के के दुखिरहेको छ?
तर एकदेखि 2 घन्टा कसरी जाने भन्ने भइरहेछ होइन, बडा आनन्द, तर मजा आइरहेछ। अब ओह्रालो ओह्रालो अब फर्किँदा होइन सजिलै हुन्छ।
ठाउँ कस्तो लाग्यो यो?
ठाउँ त एकदम रमाइलो ठाउँ हो, काभ्रे जिल्ला होइन, काभ्रे भक्तपुरको सिमाना पनि पऱ्यो।
त्यस्तै गरी यतापट्टि पनि निकै सुन्दर मनोरम दृश्य देख्न सकिन्छ। पछाडि हरियाली।
मलाई एकदम रमाइलो लागिरहेको छ, अलिकति थकित भयो।
साइकल चलाएर आइयो, कस्तो भयो अनुभव काठमाडौँदेखि यहाँ?
मेरो first and last experience.
First and last हो, अब नआउने साइकल?
त्यसपछि खै आउन सकेन जस्तो छैन, पनि रमाइलो भयो।
अब पानी पर्ला जस्तो छ अब मौसम हेर्दाखेरि।
हावा पनि एकदम चलिरहेको
सबैसँग रेनकोट कहाँ छ त अनि? हामीसँग छैन।
छ, चलिरहेको
कस्तो लागिरहेछ अहिले?
एकदम ठिक ठिकै लागिरहेछ।
अनि कस्तो अनुभव भयो साइक्लिङ गर्दा ठमेलदेखि यहाँ नालासम्म?
अरू सबै ठिकै छ सर, अगाडि पछाडिको अब यो कुनै कुनै भागमा चाहिँ अलिकति दर्दनाक पीडा भन्छ नि।
अब के छ, अब बेलुका गएर के गर्ने विचार छ?
बेलुका गएर अब सर आइस छ भने आइसले सेक्ने, नहुनेले तेल लगाउने होइन।